अब सिस्नो खानुपर्छ। अलिक यस्तो किराले पनि खान्छ होला टिपेर। जाँगर अनुसारको आँगा लिएर रोपेँ अनि खानुपर्ने के गर्नु। ए
आज दाल मिठो खालको हुने हो क्या त?
पकाएर दाल मिठै हुन्छ दाल। ए कहिलेकाहीँ खानुपर्छ जाँगर अनुसारको आँगर।
एकदम जङ्गली माछा, जङ्गली माछा।
ए अनि ए एक साग पुग्छ। ए बिमारी भयो अनि अब यो यसो दबाई रोपेको खानालाई। ए
तिनजनाको जनलाई पुग्छ होइन आमा?
तिनजनाको ज्यानलाई थुप्रो पुग्छ। अथ
हो, किन हात चाहिँ लाउनु भएको?
यसले त साह्रो गरेर सिक्छ नि त हौ।
हात चाहिँ नलाउनु न।
अथ मरे मरे, खानुभन्दा पनि पोलेरै भएन। त आँखा पनि देख्दिनँ, कान पनि सुन्दिनँ, रोगी भयो।
त्यही त। खै म
के गर्नु? ए पाहाडमा खाने बानी खाउँ लाग्छ।
यहाँ आउनु त, यहाँ आउनु त, यहाँनिर आउनु त, यता यहाँ आउनु त।
अब अरूलाई पनि टिप्नु सिकाउनु पर्यो।
पिँडालु घारीमा
चिलाउने घारीमा कति मजाले मनपर्छ। बुहारीलाई पनि मलाई पनि सिस्नो पकाउँ पकाउँ लाग्छ। के गर्नु, अलिअलि छोटो छोटो टिप्न, छोटो अँ ठिक ठिक।
ए ल, टुप्पा टुप्पा मात्रै।
ऊ त मन्टा मन्टी सबै पोल्छ है मलाई जस्तै फेरि।
ल
हो त्यस्तो मन्टा बुढो नटिप्नु, मिठो हुन्छ, चिप्लो चिप्लो।
ल, दबाई पनि हो नि त होइन आमा?
दबाई पनि हो। साह्रै सिस्नो पकाउँ पकाउँ खाउँ खाउँ मुखमा बिल्ने।
अलि काट्न मलाई पनि दिए है।
ल ल ल ल हुन्छ। सासु बुहारीले होइन अलिअलि दिउँला न, धेरै नै कस्तो अलिअलि।
त्यही त, बाउला झन् धेरै
ठुलो भुँडी भर्नु दिउँला, चिन्ता नमान्नु न, दिउँला न। भयो होला अब पुग्छ।
पुग्छ होला हौ। ला, यो त बुढो पात पो टिपेछु त मैले।
हुन्छ, पखालेको होला नि।
पखालेको एकपल्ट फेरि पखाल्नु हो कि?
अँ पखाल्नुपर्छ। थोरै हुने भयो के, यसो पातहरू पनि लाउँदा हुँदैन?
अस्ति त हामीले के लट्टे कि के मिसाएको थियौँ हौ।
अँ लट्टे होइन, उ त्यो के जति अर्कोकोबाट उ त्यो
पुग्छ हौ।
चिप्लो पुग्छ।
सिस्नो पकाउन चाहिँ मलाई आउँदैन साथीहरू, आमाले चाहिँ मलाई आज सिकाउनुहुन्छ सिस्नो बनाउन पनि। अरू थोक चाहिँ सबै थोक म बनाउँछु होइन, यो सिस्नो चाहिँ मैले कहिले पकाएको छैन नि त। अनि सुरुमा के हाल्ने हो, सुरुमा के हाल्नुपर्छ मलाई आइडिया छैन होइन। आज बनाएको देखेपछि त आइहाल्छ। यत्रो होसियार हुँदाखेरि पनि हल्का पोलिहाल्यो क्या यहाँनिर। पोल्न पनि फेरि कुन खालको पोल्दो रहेछ हौ, घोचे जस्तो पनि बिजाए जस्तो पनि। घरमै फलेको सिस्नो, भर्खर टिपेको बारीबाट, ताजा न ताजा होइन। अब यहाँ चुल्हामा म चाहिँ अब आगो फुकेर तयार गर्छु म यहाँ आगो चाहिँ। ए यहाँ चुल्हा
त्यत्रो त पानी त हाल्नु हुँदैन त, झोक्नुपर्छ, खुम्चो बनाइ माग्नुपर्छ।
धेरै भयो, पानी चाहिँ धेरै हालेको छु साथीहरू मैले। झिक्दैछु यहाँनिर म चाहिँ। यो हाल्नु आमा, अब
हाल
सबै हाल्थ्यौँ होइन।
हाल्दै सबै। राम्रो भएछ, मुनै मुना हो, इसियो पनि छ
हातमा लाग्छ नगर्नु न।
होइन। लु जति पुग्छ तिनजनालाई खोली खोला। के भात चाहिँ मिसमिसे
मकैको छ होइन अलिअलि?
छ।
अँ मिसमिसाइ।
कुखुराको किरियालाई पनि अब त चारो नदिने, चारो दिनु छोडेको। पानी त अझै धेरै भन्दा पनि हुँदैन, ठिकै हुन्छ। धुवाले आँखा देख्दिनँ अनि।
भिन्डी पनि मिसाउनु पर्छ भन्नुहुन्थ्यो आमाले चाहिँ, चिप्लो चिप्लो हुन्छ भन्नुहुन्थ्यो, त्यही भएर चाहिँ मैले भिन्डी लिएर आएको थिएँ। थोरै चाहिँ यहाँ गहुँको पिठोमा चाहिँ यो अघिको मसला हालेर चाहिँ यसलाई चाहिँ पानीको त्यो ब्याटर घोल जस्तै बनाउनु पर्छ अरे क्या, पानी हालेर पिठोसँग त्यो मसला मिसाएर चाहिँ यसरी घोल बनाउँदाखेरि चाहिँ झोल अझै मिठो हुन्छ अरे, बाक्लो भएर आउँछ अरे। अनि भिन्डी लगाएपछि चाहिँ चिप्लो चिप्लो हुन्छ अरे, त्यही भएर चाहिँ यो म तयार गर्दैछु। यो चाहिँ मलाई आमाले सिकाउनु हुँदैछ आज बनाउनको लागि चाहिँ। अर्कोपल्टदेखि चाहिँ सुरुदेखि नै सबै थोक म बनाउने छु। पिठो चाहिँ डल्लो डल्लो पर्नु हुँदैन अरे, त्यही भएर चाहिँ मजाले यसलाई म मिक्स गरिराखेको छु। अनि धेरै बाक्लो भयो, त्यही भएर चाहिँ थोरै यसमा पानी पनि मिसाउन जाँदैछु म चाहिँ। ठिक्क यतिको हुनुपर्छ अरे।
अँ, त्यो लाउनु पानी पनि ल्याइ। नुन हालेर यसमा पानी
हालिदिउँ?
हालिदिएँ। त्यत्रो त होइन होला हौ।
हाल्नु न, यो पिठो काँचै हुन्छ, पाकिरहोस् न। आगो अझै लाउनु।
अँ, बिस्तारै लाउनुपर्छ।
साथीहरू, आमाको काम चाहिँ थियो आज सिस्नो पकाउने र मेरो काम चाहिँ यहाँ टमाटरको अचार बनाउने छ। म चाहिँ आज फत्काएर चाहिँ बनाउन जाँदैछु। यो अचार चाहिँ अलिक अझ मिठो हुन्छ नि त, त्यही भएर चाहिँ। आमाले चाहिँ सिस्नो पकाउनु भएको साथीहरू, र मैले चाहिँ यहाँनिर अचार बनाएको छु। कसले बनाएको मिठो हुन्छ भन्नुहुँदै थियो आमाले चाहिँ। गर्दैन हौ बाक्लो डाक्लो।
अँ,
एक दिन अझै छोपिदिउँ न त नभए।
छोपिदिउँ है, अलिक मजाले पाकोस् है। पानी नहाल नहाल पानी। अँ, यस्तै अहिले घोट्नुपर्छ र मात्रै हाल्नुपर्छ। भात पाएको
पाएको राम्रो भयो भात त।
एकदम हो सिस्नो त काइदा। यसरी खाइन्छ पाहाडमा। ल त चाखीहरू त कस्तो भएछ आइज त। ए बटुको लिएर।
चाख्नु?
अँ, चाख त नभन्नु कस्तो भयो ल। के भयो भन्नु हौ, हेर्दा चाहिँ बियो रहेछ, राम्रो भयो। कस्तो
मिठो।
मारिहाल्नुपर्छ त्यसो गर कि।
सिस्नो यस्तो राम्रो भएको छ। यहाँ चाहिँ छ आमाले बनाउनु भएको सिस्नो र यहाँ चाहिँ छ मैले बनाएको अचार। अनि हामीले चाहिँ बनाएको छ मिसा भात।
यस्तो गरममा हो खानु गर्न पनि राम्रो त। मिठो भएछ मिठो।
बाउ कस्तो भएछ?
खप्नु छैन, यस्तै हो गरम।
तँ पनि लिएर आइज है।
ल
बिस्तारै खाउँ है।
छिटो छिटो खानुपर्छ।
मलाई यति खाना ठिक्क हुन्छ। भयो भयो भयो, ल तँ पनि लिएर आइज।
खाउँ न खाउँ,
ल,
भोलि बर्थडे, पर्सि बिहा।
कसको बिहा?
तेरो पर्सि वर्ष दिन हुन्छ नि त पर्सि होइन?
फेरि बिहा गर्दैन।
ल भयो भयो, लु खाऊ न अब। कति मिठो नि त चाहिँ खाना त मासु चाहिँदैन नि त हौ। मासुसँग जाँदैन मलाई भात, यस्तोसँग जान्छ। चटक्क अलिकति भुटेकोसँग झलझुल जाँदैन मलाई।
सुक्खा।
सुक्खा दाल मासु, दाल पनि साह्रै हेर्न मन लाग्दैन।
अलिकति।
भयो, पुग्यो मलाई। के गर्नु, भुँडी त अघायो भने मुख मिठो मिठै हुन्छ।
हस् त साथीहरू, हामीले चाहिँ खाना खाइसकेका छौँ। हजुरहरूलाई चाहिँ सिस्नो कतिको मनपर्छ, खानुहुन्छ कि हुन्न, कमेन्ट गर्नुहोला। घाम एकदमै धेरै चर्किसकेको छ, यहाँ माथि त बस्नै नसक्ने स्थिति भइरहेको छ होइन। देख्न सक्नुहुनेछ यस्तो धेरै घाम। बिहानको 11 मात्रै बजिरहेको छ अहिले चाहिँ, तर यस्तो घाम सुरु भइसकिरहेको छ होइन। Thank you so much for watching साथीहरू। See you in my next video. Bye bye.